गुड इभिनिङ, नमस्ते सम्पूर्ण उपस्थित स्टुडेन्ट हाम्रो साथीहरूमा, लोकसेवामा तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु आजको मेरो क्लासमा। म छु दिलीप कुमार यादव सर र यहाँहरूलाई लोकसेवा आयोगमा सिले बमोजिम एउटा कम्युनिटी पोर्सनबाट बढी मात्रामा सोधिने तपाईँको कम्युनिटी हेल्थ प्रोग्राम आज म क्लास लिन्छु। र यो हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेब, अनमी सबैमा अति नै महत्त्वपूर्ण हाम्रो हेल्थ प्रोग्रामहरू र कम्युनिटी विषयको पोर्सनहरू पनि सोध्ने भएको कारणले हामी सिलेबसलाई मध्यनजर गर्दै यहाँहरूलाई चाहिँ म हेल्थ प्रोग्राम पढाउन गइराखेको छु। सबैजनाले मेरो भोइस सुनिराख्नु भएको होला। र हेल्थ प्रोग्राममा एकदमै प्रायोरिटी वान प्रोग्रामको रूपमा नेपाल सरकारले लिएको एउटा नेसनल इम्युनाइजेसन प्रोग्राम रहेको छ, जसलाई चाहिँ राष्ट्रिय खोप कार्यक्रम भनिएको छ। ल, अब भ्याक्सिन भन्ने बित्तिकै हामी के बुझ्छौँ भने भ्याक्सिन एउटा यस्तो पदार्थ हो, यस्तो केमिकल्स जसले हाम्रो शरीरमा रोगबाट बचाउँछ, रोग हुनबाट बचाउँछ है। भ्याक्सिनको एट the last intentions चाहिँ के हुन्छ भने कि टु प्रिभेन्ट फ्रम डिजिज, होइन, रोगबाट बचाउने नै भ्याक्सिनको चाहिँ उद्देश्य हुन्छ है। र भ्याक्सिन लगाइसकेपछि शरीरमा जब इम्युनिटी डेभलप हुन्छ, त्यो भ्याक्सिन लगाउनेदेखि इम्युनिटी डेभलप हुनेसम्मको प्रोसेसलाई चाहिँ के भनिन्छ भने इम्युनाइजेसन भनिन्छ है। कतिपय साथीहरूलाई भ्याक्सिनेसन कतै लेखेको हुन्छ, इम्युनाइजेसन, होइन, यो कुराहरू सुन्दाखेरि उस्तै लाग्छ, तर अलिकति यसको शाब्दिक अर्थ अलिकति फरक रहेको छ है। भ्याक्सिनेसन भनेको भ्याक्सिन शरीरमा लगाउने अवस्था हो भने इम्युनाइजेसन भनेको चाहिँ भ्याक्सिन बच्चालाई लगाइसकेपछि इम्युनिटी प्राप्त गर्ने अवस्था चाहिँ के हो भने इम्युनाइजेसन हो है। र हामी आज यही नेपाल सरकारद्वारा बच्चाहरूको र प्रेग्नेन्ट मदरको हेल्थको लागि चलाइने नेसनल इम्युनाइजेसन प्रोग्राम, जसलाई सर्ट फर्ममा चाहिँ एनआइपी पनि भनिएको छ, यसको बारेमा हामी चाहिँ पढ्छौँ है। इम्युनाइजेसन्सको चाहिँ जब इतिहास सुरु हुँदाखेरि कहाँबाट इम्युनाइजेसन सुरु हुन्छ भन्ने हो भने अलिकति हामी यसको हिस्टोरिकल ब्याकग्राउन्डमा जान्छौँ र कहिलेकाहीँ यो हिस्टोरिकल ब्याकग्राउन्ड पनि लोकसेवा आयोगमा चाहिँ सोधिराखेको चाहिँ प्रश्न हो है। एउटा ब्रिटिस साइन्टिस्ट जुन छन् एडवर्ड जेनर है, एडवर्ड जेनरले सबभन्दा सुरुमा चाहिँ स्मल पक्स भ्याक्सिन चाहिँ के गर्यो त, डिस्कभरी गर्यो, होइन। एकदमै विश्वको लागि एकदमै हाई मोर्टालिटी र च्यालेन्जिङ डिजिजको रूपमा एक समयमा स्मल पक्स रहेको थियो, होइन। र यही स्मल पक्स डिजिजको चाहिँ भ्याक्सिन यो एडवर्ड जेनरले चाहिँ पत्ता लगाइसकेपछि विश्वमा एउटा पब्लिक हेल्थको लागि सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ के लियो भने त यो स्मल पक्स भ्याक्सिन चाहिँ डिस्कभर हुनु नै के हो त, greatest success in public health, ठिक छ। इम्युनाइजेसनको हामी पढ्नुभन्दा अगाडि इतिहास बुझ्दाखेरि भ्याक्सिन सबभन्दा पहिला कुन वैज्ञानिकले पत्ता लगायो, यो सोधेको प्रश्न हो लोकसेवा आयोगमा। त एडवर्ड जेनरले भ्याक्सिन पत्ता लगाएको है। र एडवर्ड जेनरले कुन भ्याक्सिन पत्ता लगाएको हो भने स्मल पक्स भ्याक्सिन चाहिँ पत्ता लगाएको हो है। र small pox vaccinations program, immunization program globally रूपमा एकदमै तीव्र गतिमा एउटा पब्लिक हेल्थ प्रोग्राममा चलाइयो, जसले गर्दाखेरि स्मल पक्स इराडिकेसन गर्न पनि सम्भव भयो है। र अब यहाँनिर अलिकति इपिडेमियोलोजिकल टर्म रहेको छ, इराडिकेसन्स, स्मल पक्स इराडिकेसन भनेको छ हैन। तपाईँ हामी सबैजना हेल्थ पढ्दाखेरि यो टर्महरू पढेको हुन्छौँ, इराडिकेसन, एलिमिनेसन हैन। त इराडिकेसन्स भनेको के हो भने यो अर्थ प्लानेटमा, यो संसारमै स्मल पक्सको कुनै पनि कीटाणु नै नहुनु है, टियर आउट बाई रुट, जरादेखि नै उखेलेर फालिदिने यो रोगलाई कहाँबाट त विश्वभरिबाट। कुनै पर्सन रोगबाट ग्रसित पनि नहुनु र त्यसको कजेटिभ एजेन्ट पनि यो विश्वमा कहीँ पनि नहुनु, त्यसलाई चाहिँ के भनिन्छ त इराडिकेसन भनिन्छ है। स्मल पक्सको डिस्कभरी जब एडवर्ड जेनरले गर्यो त्यसपछि तीव्र गतिमा भ्याक्सिन प्रोग्रामहरू चलाउँदाखेरि स्मल पक्स इराडिकेसन पनि सम्भव भयो है। अब तपाईहरूलाई पब्लिक हेल्थमा यो प्रोग्रामको कुरा गर्दाखेरि सबैभन्दा बढी सोध्ने नै डेट र मिति हुन्छ है। डेट र मिति चाहिँ याद गर्नै पर्छ, अरू यसको कुनै विकल्प छैन। अब तपाईँले आफ्नो ट्रिकहरू लगाएर नेमोनिकहरू बनाएर हुन्छ कि अथवा त्यसलाई बुझेर हुन्छ कि, र यसमा सबैभन्दा बढी प्रभावकारी चाहिँ के देखिएको छ भने जब तपाईँहरूले एकदम लर्निङ बाई रिपिटेसन यो डेटहरूलाई दिनकै अहिलेदेखि हेर्न थाल्नुभयो भने यो हेर्दा हेर्दै के हुन्छ भने कण्ठ हुन्छ है। कतिपय स्टुडेन्टहरूको के बानी हुन्छ भने ए यो प्रोग्राम हो, प्रोग्रामको डेट मितिहरू चाँडै याद हुँदैन, बिर्सिन्छ, लास्टतिर हेरौँला। तपाईँको लास्टतिर हेर्दाखेरि सयौँ दुई सयवटा डेट मिति छ, कतिको तपाईँको माइन्डमा रिक्याप हुन्छ होइन, त्यही भएर गाह्रो छ। अहिलेदेखि पढ्नुभयो र अहिलेदेखि दिनकै एकचोटि डेटहरूलाई जस्ट 20 मिनट टाइम दिनु, 24 घन्टामा 20 मिनट खालि डेटहरू एकचोटि हेरिदिनु, तपाईँको के हुन्छ त रिकल प्रोसेस हुन्छ र जसले गर्दा मेमोरी लामो समय बस्छ होइन। मैले भन्न के खोजेको भने प्रोग्राममा बढी फोकस गर्ने नै डेट र मिति हो है। र प्रोग्रामबाटै धेरै जसो क्वेसनहरू एराइज हुन्छ र धेरैजनाको बिग्रिने प्रोग्रामबाटै हो। त्यही भएर हामी चाहिँ डेट र मितिलाई चाहिँ बढी फोकस गरौँ यसमा है। ल, मैले के भने कि स्मल पक्स इराडिकेसन यो संसारबाट भयो, कहिले भयो त? त विश्वभरिबाट इराडिकेसन, जसलाई ग्लोबल इराडिकेसन होइन, यो कहिले भयो भने मे 8 1980 एडीमा भयो है, 1980 एडी र विक्रम सम्वत 2037 1 को महिना 22 गते है। यो चाहिँ के भयो त? स्मल पक्सको इराडिकेसन भयो है विश्वबाट। तर नेपालमा 2034 1 को 1 गते 1977मा नेपालबाट के भयो भने एलिमिनेट भयो है। एलिमिनेट भनेको के हुन्छ त? कुनै डिजिजको चेन अफ ट्रान्समिसन नै बन्द भइहाल्नु र जसले गर्दाखेरि एकदम टार्गेट गरेको अनुमानमा डिजिजको सङ्ख्या आउनुलाई चाहिँ के भनिन्छ त? एलिमिनेसन भनिन्छ है। त हामीले दुईटा यसमा डेट याद गर्यौँ कि नेपालमा एलिमिनेसन कहिले भयो स्मल पक्सको? 2034मा वैशाख 1 गते है। हामी जहिले पनि फर्स्ट जनवरी भन्छौँ नि, ल फर्स्ट जनवरी आयो अथवा फर्स्ट वैशाख आयो त फर्स्टबाट स्मल पक्स सुरुवात भयो भन्नु पर्यो होइन, के अरे इराडिकेसन भयो। फर्स्ट हामी कुन याद गर्ने? Small pox elimination from Nepal, 1 January memory याद राख्नु है। र ग्लोबल इराडिकेसन 1980 है, र नेपालमा 1977। जब नेपालमा एलिमिनेसन भयो 3 वर्षपछि चाहिँ के भयो त? विश्वबाट चाहिँ इराडिकेसन भयो है। 1977मा नेपालमा के भयो? एलिमिनेसन भयो। 3 वर्षपछि 80मा गएर के भयो त? यसको इराडिकेसन भयो। यसरी याद गर्नु पर्यो है। र यो आज याद गरेर तपाईँलाई भोलि मेरो दिमागमा बस्छ, याद हुन्छ भने हुँदैन। तपाईँले एउटा प्र्याक्टिस आजैबाट के गर्नु होला भने कपीमा लेखेर राख्नु होला कि म पब्लिक हेल्थमा यो डेट मितिहरू जति छ एक ठाउँमा लेखेर राख्छु, दिनको एटलिस्ट 20 मिनट म त्यसलाई हेर्ने प्र्याक्टिस गर्छु हैन। 20 मिनट डेली म डेटहरू हेर्छु। यसरी गरेर तपाईँ एक हप्ता ट्रायल गर्नुहोस्, तपाईँको ठ्याक्कै सातौँ आठौँ दिनमा गएर ठ्याक ठ्याक एक दुईटा एक दुईटा याद हुन्छ र मेमोरीमा बस्छ र ठ्याक्कै लोकसभाको दिन तपाईँले सोल्भ गर्न सक्नुहुन्छ हैन। त मैले के भने कि स्मल पक्स इराडिकेसन 1980मा भयो, नेपालमा एलिमिनेसन 3 वर्ष अगाडि नै भइसकेको थियो 1977मा है। ल, अब हामी हाम्रो देश नेपालमा भ्याक्सिनहरूको चाहिँ प्रवेश, नेपालमा इम्युनाइजेसन प्रोग्राम हुँदाखेरि भ्याक्सिनहरूको चाहिँ इतिहास के छ, कुन भ्याक्सिन कहिले आयो हैन, त्यसको बारेमा चाहिँ हामी पढ्छौँ है त। त सबभन्दा पहिला हामी भ्याक्सिनको इतिहास पढ्नुभन्दा हामीले यो चिज सुरुमै जान्न जरुरी हुन्छ कि भ्याक्सिन चाहिँ कुन कुन छ त हाम्रो कन्ट्रीमा हैन, यो चाहिँ हामीले जान्न जरुरी हुन्छ। सबभन्दा पहिला मान्नुहोस् कि हामी भ्याक्सिनको नाम पढ्दाखेरि ट्युबरक्लोसिस डिजिजबाट बचाउने एउटा भ्याक्सिन छ बिसिजी है, जसले चाहिँ टिबीबाट प्रिभेन्ट गर्छ। यो बिसिजी चाहिँ भ्याक्सिनको नाम भयो है, टिबी चाहिँ डिजिजको नाम भयो है। बिसिजी भ्याक्सिन हो जसले चाहिँ कुन रोगबाट प्रिभेन्ट गर्छ त? टिबी रोगबाट प्रिभेन्ट गर्छ है। त्यसपछि अर्को भ्याक्सिन रहेको छ डिपिटी है, जसको पुरा नाम के हो भने डिप्थेरिया पर्ट्युसिस टेटानस है। यसमा एउटा भ्याक्सिन मिक्स हुन्छ हेपाटाइटिस बी है, र अर्को एउटा यसमा अझै मिक्स हुन्छ जसले हामी भन्छौँ capital HIB, Haemophilus influenza type B चाहिँ हामी यसलाई भन्छौँ। र यसले चाहिँ केबाट प्रिभेन्ट गर्छ भने कतिवटा रोगबाट प्रिभेन्ट गर्छ त? डिप्थेरिया है, डिप्थेरिया, त्यस्तै पर्ट्युसिस, त्यस्तै टेटानस, ठिक छ। ल, अर्को भ्याक्सिन छ पिसिभी है, पिसिभी हैन। पिसिभी कुन डिजिजबाट प्रिभेन्ट गर्छ भने निमोनियाबाट, न्युमोनिया। हामी अलिकति आधारभूत कुरा मात्र बुझिरहेछौँ है। त्यस्तै अर्को भ्याक्सिन छ रोटा है, रोटा भ्याक्सिन। र यसले चाहिँ केबाट प्रिभेन्ट गर्छ भने डायरिया, पखालाबाट है, diarrhoea caused by rota virus. यस्तो डायरिया जुन चाहिँ रोटा भाइरसले गर्दा हुन्छ, त्यसबाट चाहिँ प्रिभेन्ट गर्छ। र यो चाहिँ बढी कस्तोमा हुन्छ त? बालबालिकामा, तपाईँको बच्चाहरूमा चाहिँ बढी देखिएको छ यो रोटा भाइरसको डायरिया है। र त्यसबाट कसले प्रिभेन्ट गर्ने भयो त? यो रोटा भ्याक्सिनले प्रिभेन्ट गर्ने भयो है। अर्को भ्याक्सिन रहेको छ तपाईँको ओपिभी, ओरल पोलियो भ्याक्सिन है। त यसले चाहिँ केबाट रोक्छ भने पोलियो माइलाइटिस हैन, पोलियो माइलाइटिस रोगबाट बचाउँछ। त्यस्तै एफआइपिभी पनि एउटा भ्याक्सिन छ, यो पनि यही रोगबाट बचाउँछ। हेर्नु त, यो पनि पोलियो माइलाइटिस रोगबाटै बचाउँछ एफआइपिभीले पनि, ठिक छ। त्यस्तै अर्को भ्याक्सिन छ मिजल्स एमआर भ्याक्सिन है। र एमआर भ्याक्सिनले कुन रोगबाट प्रिभेन्ट गर्छ त? मिजल्स र रुबेला हैन, मिजल्स र रुबेला डिजिजबाट चाहिँ प्रिभेन्ट गर्छ है। र कहिलेकाहीँ तपाईँको के भनिदिन्छ भने यो मिजल्सको अर्को नाम रुबेओला पनि भनिन्छ है। यो मिजल्सको अर्को नामको रूपमा रुबेओला, र यो चाहिँ के भन्छ भने रुबेओलाको अर्को नाम चाहिँ जर्मन मिजल पनि भनेर भनिन्छ है, जर्मन मिजल। हेर्नु त, यो मिजलको अर्को नाम रुबेओला र रुबेलाको अर्को नाम जर्मन मिजल। त्यस्तै अर्को भ्याक्सिनको रूपमा अब जेई है, जापानिज इन्सेफ्लाइटिस, जेई है, जापानिज इन्सेफ्लाइटिस। यसले चाहिँ केबाट प्रिभेन्ट गर्छ त? जापानिज इन्सेफ्लाइटिस रोगबाट चाहिँ प्रिभेन्ट गर्छ हैन। र अर्को एउटा नयाँ भ्याक्सिन आएको छ टिसिभी, जसलाई चाहिँ के भनिन्छ भने टाइफाइड कन्जुगेटेड भ्याक्सिन है। र यसले चाहिँ केबाट प्रिभेन्ट गर्छ भने इन्टेरिक फिभरबाट है, इन्टेरिक फिभरबाट चाहिँ प्रिभेन्ट गर्छ। जेईले जापानिज इन्सेफ्लाइटिसबाट प्रिभेन्ट गर्यो र टिसिभीले चाहिँ इन्टेरिक फिभरबाट चाहिँ बचाउ गर्यो। यहीले चाहिँ केबाट बचाउ गर्यो त? इन्टेरिक फिभरबाट। यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला हैन।
एकचोटि म फेरि यसलाई रिकल गरिदिन्छु है। बिसिजी कुन रोगबाट बचाउँछ? ट्युबरक्लोसिस, हैन। त्यस्तै डिपिटी डिप्थेरिया, पर्ट्युसिस र टेटानस, हैन। डिपिटीले डिप्थेरिया, पर्ट्युसिस र टेटानस, हैन। त्यस्तै पिसिभीले निमोनियाबाट है, पिसिभीले निमोनिया, हैन। त्यस्तै रोटाले diarrhoea caused by rota virus, हैन। ओपिभीले केबाट प्रिभेन्ट गर्ने भयो? पोलियोमाइलाइटिस, हैन। र FIPV, fractional dose of inactivated polio vaccine भनिन्छ एफआइपिभीलाई, हैन, जुन चाहिँ के भयो त? पोलियोमाइलाइटिस है। र अर्को कुरा के छ भने एमआरले मिजल्स एन्ड रुबेला, हैन, मिजल्स र रुबेलाबाट चाहिँ प्रिभेन्ट गर्छ। कुन भ्याक्सिनले त? एमआर, एउटै भ्याक्सिनमा दुईवटा रहेको हुन्छ यसमा। र मिजल्सको अर्को नाम तपाईलाई सोध्यो भने रुबेओला भन्नु होला है। हेर्नु त, यसमा यो एउटा अक्षर ओ लगाइदिएको हुन्छ, बुझ्नुभयो? एउटा अक्षरलाई तपाईँ ध्यानले हेर्नुभयो भने RUBEOLLA, यो मिजल्सको अर्को नाम हो है। र रुबेलाको अर्को नाम चाहिँ के हो त? जर्मन मिजल्स हो है, जर्मन मिजल्स। अब यसलाई तपाईहरूले याद गर्नको लागि एउटा सानो ट्रिक के बनाउन सक्नुहुन्छ भने यता हेर्नु त, यसमा याद गर्नको लागि तपाईले एमआर हैन, जस्तो कि यो मिजल्सको अर्को नाम के हो? हामीले दुईटाको याद गरिरहेछौँ, मिजल्स र रुबेला, हैन। यो रुबेलामा ओ थप दियो भने यसको अपोजिट मिजल्स भइहाल्यो, हैन। र रुबेलाको अर्को नाम के हो त? अर्को नाममा यो मिजल्सवालाको नाम मिक्स भएको जर्मन मिजल्स, हैन। ल एकचोटि मैले फेरि भन्छु, यो अर्को नाम कन्फ्युज भइरहेको हुन्छ है। मिजल्सको अर्को नाम के हो सोद्धाखेरि हामी यो रुबेलामा ओ थप दियो भने मिजल्सको अर्को नाम भयो है। अब कुरा के छ भने रुबेलाको अर्को नाम के हो तपाईलाई सोध्यो भने हामी कोसँग तुलना गरिरहेको छौँ त? मिजल्ससँग। मिजल्स र रुबेला, त रुबेलाको अर्को नाम त अपोजिट हामीले लिने, कुनमा चाहिँ मिजल्स लेखिएको छ त? जर्मन मिजल्स, हैन। यसरी चाहिँ तपाईहरूले ट्रिक बनाउन सक्नुहुन्छ, न त यो बिर्सिन्छ है। ल, मिजल्सले चाहिँ केबाट बचायो त? मिजल्स एन्ड रुबेलाबाट चाहिँ बचायो है। ल, त्यस्तै जापानिज जेई भ्याक्सिनले जापानिज इन्सेफ्लाइटिसबाट र टिसिभीले इन्टेरिक फिभरबाट चाहिँ प्रिभेन्ट गर्यो, हैन। यो चाहिँ बेसिक कुरा हामी बुझ्यौँ कि यो नामको भ्याक्सिन अहिले नेपाल सरकारद्वारा सप्लाईमा छ र यो चाहिँ रुटिन इम्युनाइजेसनमा, रेगुलर इम्युनाइजेसनमा बच्चाहरूलाई यो चाहिँ लगाउने भ्याक्सिन हो भनेर चाहिँ हामीले कुरा बुझ्यौँ, हैन। ल, अब यसपछि बल्ल तपाईहरूले अब भ्याक्सिनको नाम सुन्दाखेरि नौलो लाग्दैन, यति भ्याक्सिन त बुझ्नुभयो। अब सन् 1977मा नेपालमा पहिलोचोटि भ्याक्सिन आयो, इन्ट्रोड्युस भयो है। पहिलोचोटि भ्याक्सिन इम्युनाइजेसन प्रोग्रामको लागि इन्ट्रोड्युस भयो, जसमा दुईवटा भ्याक्सिन थियो, बिसिजी र डिपिटी है। त बिसिजी कुन रोगको लागि थियो भने ट्युबरक्लोसिस, अहिले पनि बिसिजीले टिबीबाट बचाउँछ, विशेष गरेर टिबी मेनिन्जाइटिस भन्छ है। एकजनाले टिडी पनि भन्नुभएको रहेछ, टिडी पनि सही छ है। टिडी प्रेग्नेन्ट वुमेनको लागि हो र यो माथि जति पनि लेखिएको छ यो चाइल्डको लागि हो, तर टिडी पनि रुटिन इम्युनाइजेसनमा छ है। अब यसमा अगाडि बढौँ कि बिसिजी ट्युबरक्लोसिसको लागि र डिपिटी डिप्थेरिया, पर्ट्युसिस र टेटानसको लागि है। अनि सबभन्दा पहिलो चाहिँ यो भ्याक्सिन तीनवटा जिल्लामा लागू भयो, सिन्धुपाल्चोक, धनुषा र रूपन्देही है। तीनवटा जिल्लामा 1977मा के भयो भने पाइलट भयो है। अब यसबाट तपाईलाई के कुरा चाहिँ बुझ्नु पर्यो भने कसरी सोध्छ, प्रश्नको प्याटर्न कस्तो हुन्छ कि the first vaccine introduced in Nepal हैन, अप्सनमा दिन्छ बिसिजी एन्ड डिपिटी है, अर्को अप्सनमा दिन्छ oral polio vaccine and measles, अर्को अप्सनमा दिन्छ टिडी एन्ड एफआइपिभी। त हामीले फर्स्ट भ्याक्सिन कुन इन्ट्रोड्युस भयो त यो जुन ब्लू कलरले डिनोट गरेको छ यही याद गर्नु होला। एक नम्बरमा बिसिजी, एक नम्बरमा बिसिजी र दुई नम्बर डिपिटी। यो दुईवटा भ्याक्सिन नेपालमा सबैभन्दा पहिलो लन्च गरेको, पाइलट गरेको चाहिँ भ्याक्सिन हो बिसिजी र डिपिटी है। अब यसमा हामी के बुझौँ भने बिसिजीबाट है, बिसिजीले कुन रोगबाट बचाइरहेछ? ट्युबरक्लोसिस। त बिसिजी भ्याक्सिनमा कतिवटा एन्टिजेन भयो? एकवटा एन्टिजेन भयो हैन। बिसिजीमा एकवटा एन्टिजेन भयो है। ल अब डिपिटीले कतिवटा रोगबाट बचाइरहेछ? एउटा भयो डिप्थेरिया हैन, त्यस्तै पर्ट्युसिस है र टेटानस हैन। त यो तीनवटा रोगबाट बचाइरहेछ। त डिपिटीमा कतिवटा एन्टिजेन भयो? तीनवटा हैन। त टोटल एन्टिजेन कति भयो? चारवटा भयो हैन। त एउटा प्रश्न यहाँबाट पनि बन्छ कि जब नेपालमा सुरुमा भ्याक्सिन प्रोग्राम इम्प्लिमेन्ट गर्यो त कतिवटा एन्टिजेनको साथमा इम्प्लिमेन्ट गर्यो भ्याक्सिन प्रोग्राम है? How many antigen are added in immunization program of Nepal in 1977? सबभन्दा पहिला कतिवटा एन्टिजेन युज गर्यो त? चारवटा हैन। त टोटल एन्टिजेन कतिवटा युज गर्यो सुरुमा भने हामी चारवटा भन्नु पर्यो है। टोटल एन्टिजेन ल अब टोटल के अरे भ्याक्सिन कतिवटा चाहिँ इम्प्लिमेन्ट, कतिवटा भ्याक्सिनको साथमा चाहिँ इम्प्लिमेन्ट भयो सुरुको चाहिँ पाइलट प्रोग्राम इम्युनाइजेसन प्रोग्रामको? त टोटल भ्याक्सिन कतिवटा छ? दुईटा है। टोटल भ्याक्सिन दुईटा, एउटा बिसिजी र एउटा डिपिटी हैन। बिसिजी एउटा भायलमा हुन्छ र डिपिटी तीनवटा एन्टिजेन एउटै भायलमा हुन्छ त्यति बेला है। अहिले पनि छ, तर अहिले झन त्यसलाई चाहिँ थपेर चाहिँ गरेको छ हैन। त यसबाट हामीले बुझ्नुपर्ने यही कुरा छ कि इम्युनाइजेसन प्रोग्राम इम्प्लिमेन्ट गर्दाखेरि कतिवटा एन्टिजेन प्रयोग गर्यो? एन्टिजेन सोध्यो भने हामी कतिवटामा जाने त? चारवटा, हैन? र टोटल भ्याक्सिन कतिवटा इम्प्लिमेन्ट गर्यो त? दुईटा, हैन? यो कुरा बुझ्नुभयो सबैजनाले? बुझ्नु भएको छ भने यस लेख्नु होला, अझै बुझेको छैन भने प्रश्न सोध्नुहोस् म्यासेजमा है। ल, सबैजनाले बुझ्नु भएको रहेछ है त। अब चाहिँ म अगाडि बढ्छु है। अब 1977मा बिसिजी एड गरिसकेपछि है, त्यसपछि 3 वर्षपछि 1980मा के भयो भने रुटिन इम्युनाइजेसनमा बच्चाहरूको लागि एउटा भ्याक्सिन पोलियो र अर्को एउटा मिजल्स पनि के भयो भने एड भयो है। पोलियो र मिजल्स के भयो भने एड भयो है। यो कहिले त? 1980मा। त अघि कतिवटा भ्याक्सिन थियो? दुईटा थियो हैन, बिसिजी र डिपिटी। त्यसपछि कुन एड भयो त? पोलियो र मिजल्स है। ल, यो चाहिँ डेट याद गर्नु पर्यो है। र यसको विक्रम सम्वत डेट रहेको छ 2036-37 र एडी डेट रहेको छ 1980 है। ल, अब 2045 विक्रम सम्वत र एडी 1988मा है, यो माथिको जुन भ्याक्सिन छ बिसिजी, डिपिटी, पोलियो र मिजल्स, यो चाहिँ एक्सप्यान्डेड टु अल डिस्ट्रिक्ट, हाम्रो देशको 75 जिल्लामा यो भ्याक्सिनहरू के भयो भने एक्सप्यान्ड भयो हैन। त सब 75 जिल्लामा सबै भ्याक्सिन कहिलेबाट चाहिँ एक्सप्यान्ड भयो भने 2045 सालबाट चाहिँ एक्सप्यान्ड भयो। यो पनि एउटा महत्त्वपूर्ण प्रश्न छ। अब कसैको जन्ममितिले पनि हुन्छ, जस्तो कि कसैको जन्ममिति नै होला 2045 हैन, त आफ्नो जन्ममितिमा एउटा निमोनिक बनाउन सक्नुहुन्छ कि 2045 सालमा मेरो जन्ममिति हो, त्यही साल यो बिसिजी, डिपिटी, पोलियो र मिजल्स चारवटा भ्याक्सिन 75 जिल्लामा लागू भएको थियो हैन। ल, यो चाहिँ एउटा भयो है। त्यसपछि चाहिँ के छ भने 2060 विक्रम सम्वत र यसको इङ्ग्लिस डेट 2003 एडीमा hepatitis B vaccine added to DPT र it make a tetravalent vaccine है। यसले चाहिँ के भनेको रहेछ भने पहिला सुरुमा चल्दाखेरि त के चल्यो? बिसिजी चल्यो र डिपिटी चल्यो हैन। अब डिपिटीलाई के गरिदियो भने नेपाल सरकारले यो डिपिटीमा एउटा अझै भ्याक्सिन प्लस गरिदियो, कुन त? हेपाटाइटिस बी को है। र अब हेर्नुहोस्, डिपिटीमा मिक्स गर्दाखेरि भयो के भने डिपिटीमा कतिवटा एन्टिजेन छ? तीनवटा एन्टिजेन छ हैन। र प्लस हेपाटाइटिस बी एउटा एन्टिजेन एड गर्यो भने चाहिँ यसमा कतिवटा एन्टिजेन भयो त? 3 र 1ले 4वटा एन्टिजेन भयो हैन। त चारवटा एन्टिजेन भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के भनिएको छ भने त टेट्राभ्यालेन्ट है। टेट्रा भनेको चारवटा र एन्टिजेन हैन, 3 प्लस 1 कति भयो? 4 भयो हैन। ल, यो कुरा बुझ्नुभयो। यसले चाहिँ के भनेको छ भने 2003मा एउटा कुन भ्याक्सिन एड भयो त? हेपाटाइटिस बी भ्याक्सिन एड भयो है।
कुन भ्याक्सिनसँग त? डिपिटीसँग हैन, डिपिटी प्लस हेपाटाइटिस बी है। त अब डिपिटीमा कतिवटा एन्टिजेन छ? डिप्थेरिया, पर्ट्युसिस र टेटानसको तीनवटा एन्टिजेन छ र प्लसमा अर्को एन्टिजेन एड भयो हेपाटाइटिस बी को। यो भन्न के खोजेको भने एउटै भ्याक्सिनमा अब चारवटा रोगसँग लड्न सक्ने एन्टिजेन बनाएको हो हैन। चारवटा एन्टिजेन एउटै भ्याक्सिनमा राखेको हो। चारवटा भएको कारणले गर्दाखेरि यसलाई के भनियो त? टेट्राभ्यालेन्ट भ्याक्सिन है। ल, अब तपाईलाई क्वेसन सोध्न सक्छ कि when the tetravalent vaccine was initiated in Nepal है। नेपालमा टेट्राभ्यालेन्ट भ्याक्सिन कहिले इन्ट्रोड्युस गर्यो? 2001, 2002, 2003, 2004। ल भन्नुहोस् त सबैजनाले। यसको करेक्ट एन्सर कति हुन्छ भने 2003 हुन्छ। किनभने यहाँ हेर्नु त 2003, 2003मा टेट्राभ्यालेन्ट भ्याक्सिन के भयो भने 2003मा आयो। कसरी आयो? पहिला डिपिटी थियो, त्यसपछि एउटा अझै थप भयो र यो चाहिँ टेट्राभ्यालेन्ट चाहिँ भयो है। ल, त्यसपछि अब चाहिँ के भयो भने हाम्रो भ्याक्सिनको इतिहासमा 2006 सालमा कुन भ्याक्सिन आयो भने जापानिज इन्सेफ्लाइटिसबाट प्रिभेन्ट हुने जेई भ्याक्सिन आयो है। र सुरुमा चाहिँ के भयो भने यो रुटिन इम्युनाइजेसनमा एड गर्यो र 2016 सालदेखि यो चाहिँ 75 डिस्ट्रिक्टमा चाहिँ लागू भयो। सुरुमा पाइलटको रूपमा चल्थ्यो। सबभन्दा पहिला चाहिँ कहिले आयो सोध्यो भने 2006 साल है। त्यसपछि सबै जिल्लामा कहिले गयो भने 10 वर्षपछि 2016 सालमा है। अनि त्यसपछि हेपाटाइटिस बी भ्याक्सिन, हेपाटाइटिस कहाँ गयो यो? HIB हिब हो है। Hib was incorporated into DPT plus hepatitis. अब एउटा भ्याक्सिन छ हेमोफिलस इन्फ्लुएन्जा टाइप बी है। त यो चाहिँ कहिले आयो त? यो 2066 साल अथवा 2009 भन्नु पर्यो हामी। र यसले चाहिँ हामी के भन्यौँ त? पेन्टा भ्यालेन्ट भ्याक्सिन भन्यौँ है। यसको बारेमा अलिकति हामी बुझौँ है। 2066 सालमा कुन भ्याक्सिन भयो त? पेन्टाभ्यालेन्ट। पेन्टाभ्यालेन्ट भनेको पाँचवटा है। यता हेर्नु त, पेन्टा भन्नुको अर्थ कति हो त? 5 है। पेन्टाले कतिवटा नम्बरलाई जनाइरहेछ? पाँचवटा है। त सुरुमा आयो डिपिटी है, त्यसपछि आयो कति त? हेपाटाइटिस बी हैन। त्यसपछि आयो के त? एचआइबी है। एचआइबी को मतलब के हुन्छ भने हेमोफिलस इन्फ्लुएन्जा टाइप बी है। अब यहाँ हेर्नुहोस्, यो भ्याक्सिनको नेचर हामीले बुझ्दाखेरि डीबाट के भयो? डिप्थेरिया, पीबाट के भयो? पर्ट्युसिस हैन, टीबाट के भयो? टेटानस हैन, र हेपाटाइटिस बी हैन। हेप बीबाट के भयो त? हेपाटाइटिस बी हैन। र हिपबाट के भयो भने हेमोफिलस इन्फ्लुएन्जा टाइप बी है। यो मैले तीनवटाकै डिटेल चाहिँ तपाईहरुले हेर्नु त। डीबाट डिप्थेरिया हैन, पीबाट पर्ट्युसिस, टीबाट टेटानस, डिपिटी को काम सक्यो है। हेप बी भ्याक्सिनले कुन रोगबाट बचायो? Hepatitis B. र यो जुन छ एचआइबी हैन, एचआइबीले कुन रोगबाट बचाउँछ त? योले हेमोफिलस इन्फ्लुएन्जा टाइप बी है। यो हेमोफिलस इन्फ्लुएन्जा टाइप बी एउटा ब्याक्टेरिया हो जसले गर्दा बच्चाहरूमा निमोनिया चाहिँ गराउँछ। के गराउँछ रे? बच्चाहरूमा निमोनिया गराउँछ हैन। अब आजकल बच्चाहरूमा निमोनिया हराउनुको पनि कारण यही रहेको छ। रुटिन इम्युनाइजेसनमा दुईटा भ्याक्सिन, एउटा चाहिँ के त पिसिभी र अर्को चाहिँ यो Haemophilus influenza type B vaccine जबदेखि आयो रुटिन इम्युनाइजेसनमा तबदेखि बच्चाहरूलाई निमोनिया पनि कम भएको छ है। अर्को एउटा के छ भने यो हेमोफिलस टाइप बी जुन एउटा भ्याक्सिन छ, यो तपाईहरुले हेर्नुभयो होला इपिग्लोटाइटिस है। बच्चाहरूमा एउटा यो ब्याक्टेरियाले एउटा यो समस्या निम्त्याउँछ जसको नाम हो इपिग्लोटाइटिस है। यो भाइरल नै हुन्छ, ब्याक्टेरियल पनि हुन्छ। यो भएपछि एकदमै बच्चाको अवस्था सिरियस हुन जान्छ, एकदम इमर्जेन्सी कन्डिसन हो। र यसबाट चाहिँ कुन भ्याक्सिनले बचाउँछ त? यसबाट एचआइभी भ्याक्सिनले नै बचाउँछ है। ल, अब हेर्नु त, अब एन्टिजेन गर्नु त कतिवटा भयो? डिप्थेरियाको एउटा हैन, डिप्थेरियाको एउटा, पर्ट्युसिसको पनि एउटा है, त्यस्तै टेटानसको एउटा, हेपाटाइटिस बी को एउटा र हेमोफिलस टाइप बी को पनि कतिवटा भयो त? एउटा। अब यो सबै गन्दाखेरि कतिवटा भयो? पाँचवटा भयो हैन। पाँचवटा भएको कारणले गर्दा यो भ्याक्सिनलाई के भनिएको छ त? यो भ्याक्सिनलाई पेन्टाभ्यालेन्ट भनिएको छ। कुरा बुझ्नुभयो? पेन्टाभ्यालेन्ट भ्याक्सिनमा कुन कुन छ? डिपिटी, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा टाइप बी है। किन यो भ्याक्सिनलाई पेन्टाभ्यालेन्ट भनियो? यसमा डिपिटी भ्याक्सिन छ, हेपाटाइटिस बी छ र एचआइभी भ्याक्सिन छ, जसले गर्दा यसलाई चाहिँ के भयो भने यसलाई के भन्यो त? पेन्टाभ्यालेन्ट भ्याक्सिन बनेको हो है। र यो कहिलेदेखि नेपालमा सुरुवात भयो त? विक्रम सम्वत 2066 साल र इङ्ग्लिस डेट भन्ने हो भने 2009, 2009 सालदेखि यो पेन्टाभ्यालेन्ट सुरुवात भएको हो है। ल, अब अर्को कुरा के छ भने कि rubella, RUBELLA, rubella vaccine measles भ्याक्सिनमा add गरियो है। पहिला मिजल्स भ्याक्सिन एउटा सिङ्गल भायलमा एक्लै आउँथ्यो हैन, जुन चाहिँ हामी सुरुमै यहाँनिर पढ्यौँ कि 2036 सालमा पोलियो र मिजल्स भ्याक्सिन इन्ट्रोड्युस भयो। पोलियोको र दादुराको, मिजल्स भनेको दादुरा रोगबाट बचाउने भ्याक्सिन हैन, मिजल्स भ्याक्सिन। 2036 सालदेखि मिजल्स एक्लै चलिरहेको थियो, तर 2069 सालमा आएर के गर्यो त? रुबेला त्यसमा एड गर्यो हैन। त्यसमा कुन एड गर्यो त? रुबेला है। त रुबेला एड गरिसकेपछि त्यसपछि जुन नयाँ भ्याक्सिन भयो त्यसको नाम के भयो त? एमआर है, एमआर। यसको नाम हो मिजल्स रुबेला हैन, मिजल्स रुबेला है। मिजल्स रुबेला कहिलेबाट सुरु भयो त? मिजल्स रुबेला 2012 एडी है। अब यसलाई तपाईँ यसरी पनि सोध्न सक्छ है, मिजल्सको अर्को नाम के हो? के अरे रुबेलाको अर्को नाम के हो? जर्मन मिजल्स हैन, जर्मन मिजल्स भ्याक्सिन। हुन त जर्मन मिजल भ्याक्सिन अहिलेसम्म भनेको छैन, रुबेला भ्याक्सिन नै भनिएको छ हैन। त अब यहाँ हेर्नुहोस् है, अब तपाईँलाई प्रश्न छ, MR vaccine started from, measles rubella vaccine started from है। अप्सन एमा छ 2010, 2011, 2012 र अप्सन डीमा छ 1980। ल, प्रश्न यहाँ छ है। प्रश्न के छ भने मिजल्स रुबेला भ्याक्सिन नेपालमा कहिलेबाट सुरुवात भयो? अप्सन छ 2010, 2011, 2012 र 1980। यसको चाहिँ सही एन्सर के हुन्छ भने 2012 है। Measles rubella vaccine started from 2012 है। ल, तर यही सेम प्रश्न हैन, अब अर्को प्रश्न के छ भने यसमा कि मिजल्स भ्याक्सिन चाहिँ नेपालमा कहिले स्टार्ट भयो? अब यसको एन्सर भन्नु त। ल, सबैजनाले 1980 भन्नुभएको छ, एकदमै राइट छ। ल, हेर्नुहोस्, मिजल्स मात्र भन्यो भने हामी पछाडिको डेटमा जानु पर्यो है, 1980मा। र 2012मा आइसकेपछि बल्ल यो मिजल्समा कुन भ्याक्सिन थप्यो त? रुबेला थप्यो है। र त्यसको नाम चाहिँ त्यसपछि के भयो त? मिजल्स रुबेला भयो है। त यसरी हामीले प्रश्न हेरेर सोल्भ गर्नु सक्नुपर्छ है। र मुख्य कुरा त डेट डेली याद गर्नु पर्यो, एक दिन पढेर यो डेट कहिले पनि याद हुँदैन। तपाईँले लोकसेवा अब मङ्सिरमा विज्ञापन हुँदैछ होइन, पाँचौँ तहको मङ्सिरमा विज्ञापन हुँदैछ भने अहिलेदेखि नै यो डेट मितिहरू त थुप्रो छ, डाटाहरू, इन्डिकेटरहरू, पर्सेन्टेजहरू थुप्रो छ याद गर्नुपर्ने। अरू विषय पनि पढ्नु पर्यो, तर यो पब्लिक हेल्थको यो प्रोग्रामको डेट, मिति, तथ्याङ्क, इन्डिकेटरहरू पनि के गर्नु पर्यो भने अहिलेदेखि तपाईँ एटलिस्ट 20 मिनट, म धेरै पनि भन्दैन, 20 मिनट दिनको यो डेट र मिति याद गर्नै पर्छ, अरू कुनै उपाय छैन। याद गर्नलाई पनि केही केही ट्रिकहरू हामी लगाएर याद गर्न सक्छौँ कम्बाइन गरेर। जस्तै कि यो मिजल्स भ्याक्सिन कहिलेबाट स्टार्ट भयो त 1980बाट। फेरि मिजल्ससँगै जोडिएको अर्को प्रश्न छ, मिजल्स र रुबेला कहिलेबाट स्टार्ट भयो त 2012बाट होइन। अब 1980 र 2012 यो त अब हामीले लर्निङ बाई रिपिटेसन मेथड लगाएर चाहिँ हामी यसलाई डेली चाहिँ याद गर्न चाहिँ सक्छौँ है। ल, अब त्यसपछि अब हामी अगाडि बढ्छौँ है। एटलिस्ट हामी भ्याक्सिनको हिस्ट्री आज सकौँ होइन। 2011मा, के अरे 2071 अथवा 2015 एडीमा PCV vaccine, pneumococcal conjugated vaccine भन्छ यसलाई, यो चाहिँ कहिलेबाट लागू भयो भने 2015 एडीबाट है। र विशेष गरी इङ्ग्लिस डेट चाहिँ अनिवार्य याद गर्नु होला है। इङ्ग्लिस डेट चाहिँ धेरैजसो अप्सनहरूमा आइराखेको हुन्छ है। अब त्यस्तै 2071 6/2मा, 2014मा इनएक्टिभेटेड पोलियो भ्याक्सिन। पोलियो त हामी ओरल पोलियो पढ्यौँ अघि, ओपिभी, र यो चाहिँ इन्जेक्सनबाट दिने इनएक्टिभेटेड पोलियो भ्याक्सिन। यो फुल फर्म पनि याद गर्नु होला है। आइपिभीको फुल फर्म सोधिन सक्छ, इन्जेक्टेबल पोलियो भ्याक्सिन पनि भनिदिन्छ अप्सनमा, हामीले उता नजाने। Inactivated polio vaccine added in routine immunization, यो चाहिँ कहिले एड भयो त? 2014 एडीमा एड भयो है। र अर्को छ यहाँनिर कि 2075 4/8मा एफआइपिभी है, यो आइपिभीलाई हटाएर fractional inactivated dose of polio, यो चाहिँ कहिलेदेखि लागू भयो भने 2019 सालदेखि चाहिँ लागू भएको है। र त्यसपछि डायरियाबाट बचाउने रोटा भाइरस भ्याक्सिन 2077 4को महिना 1 गतेदेखि यो चाहिँ लागू भएको हो है। यो चाहिँ भ्याक्सिनको इतिहासहरू हो। र हाम्रो एउटा मैले यो बुकबाट लिएको छु, यो नेपाल सरकारले पब्लिस गर्ने एउटा जुन डिएचआइएस जुन छ, जुन चाहिँ हरेक आर्थिक वर्ष सकिसकेपछि नेपाल सरकारले रिलिज गर्ने गर्छन्। त्यसमा विभिन्न डाटाहरू चाहिँ प्रेजेन्ट गरेको हुन्छ, कुन सेवाको कति डाटा हो भनेर। र यसमा एउटा यो दिएको थियो त्यहाँनिर, सबै इतिहास दिएको थियो है। भ्याक्सिनहरूको इतिहास यसमा चाहिँ दिएको थियो, जुन चाहिँ म तपाईँहरूलाई यहाँ देखाइदिन्छु। ल, यहाँ हेर्नु त, सुरुमा हेर्नुहोस्, 1977 एडीमा बिसिजी र डिप्थेरिया है, बिसिजी र डिप्थेरिया 2034 बिएसमा धनुषा, सिन्धुपाल्चोक र रूपन्देही यो तिनवटा जिल्लामा लागू गर्यो हैन। 1990 80 89मा बिसिजी डिप्थेरिया अल डिस्ट्रिक्टमा र OPV introduction into routine immunization र मिजल्स भ्याक्सिन पनि रुटिन इम्युनाइजेसनमा 1988-89देखि लागू गर्यो। 2002 एडीमा hepatitis B vaccine introduction in phase wise manner है, यो इतिहास रहेको छ त्यो बुक अनुसार। 2005मा hepatitis B vaccine expanded in all district है। र 2005मा के गरेको थियो भने एउटा मास अभियान गरेको थियो, टिटी भ्याक्सिन कक्षा 1, 2 र 3 मा पढ्ने विद्यार्थीहरूलाई 8वटा जिल्लामा चाहिँ दिएको थियो है। टाइफाइड पनि आउँदैछ ल, एकजनाले मेसेजमा गर्नुभएको रहेछ, टाइफाइडको पनि म बताइदिइरहेको छु, आउँदैछ अगाडि है। यो एउटा याद गर्नुहोला कि 8वटा जिल्लामा कक्षा 1, 2 र 3 को बच्चालाई टिटी भ्याक्सिन कहिले दिएको थियो त 2005मा है। त्यसपछि 2006मा JE vaccine in different phase चल्यो र Hib vaccine Haemophilus influenza type B यो चाहिँ 2009मा है। र 2010 को एउटा के हिस्ट्री रहेको छ भने last case of polio seen in Nepal, पोलियोको case नेपालमा 2010मा लास्टमा फेला परेको थियो रौतहट जिल्लामा है। र 2013मा measles rubella vaccine introduction in routine immunization 2012-13 है, 2012 नै हो। 2014मा IPV introduced in routine immunization र 2015मा MR 2 MR second started in Nepal। 2015देखि चाहिँ के भयो भने मिजल्स रुबेला सेकेन्ड डोज है नेपालमा लगाउन सुरु गरियो 15 महिनामा। यसको इतिहास छ, यो याद गर्नुहोला। र 2016देखि जेई लगाउन थाल्यो र TOPV vaccine is converted into BOPV। पहिला जुन पोलियो थोपा खुवाउँथ्यो त्यो टिओपिभी थियो र अहिले जुन पोलियोको थोपा खुवाइन्छ त्यो चाहिँ बिओपिभी हो। हामी भ्याक्सिनको डिटेल पढ्दाखेरि यो तपाईँहरूले बुझ्नुहुन्छ कि टिओपिभी भनेको के हो र बिओपिभी भनेको के हो। जस्ट तपाईँहरूले डेट मात्र हेराउँदैछौँ। त्यस्तै 2018मा आइपिभी टु एफआइपिभीमा चेन्ज भयो है। साथीहरूले स्क्रिनमा केरमेट नगरिदिनु होला ल मनोजी, यहाँ अरूलाई डिस्टर्ब भइरह होला र मलाई पनि यहाँ बताउनलाई डिस्टर्ब भइराखेको छ। केही तपाईँलाई प्रश्न गर्नु छ भने म्यासेजमा गर्नु होला है। र यो स्क्रिनमा यसरी केर्दाखेरि अलि डिस्टर्बेन्सको फिलिङ भयो मलाई। त्यसपछि 2022मा एकजनाले प्रश्न सोध्नुभएको थियो कि टिसिभी भ्याक्सिन कहिलेबाट लागू भयो। यहाँ हेर्नु त, टिसिभी भ्याक्सिन नेपालमा टाइफाइडको भ्याक्सिन 2022देखि है र 2078 विक्रम छ, भर्खर 3 वर्ष अगाडि है, 2022 एडी र विक्रम सम्वतमा 2078 टिसिभी टाइफाइड कन्जुगेटेड भ्याक्सिन। 2020मा रोटा भाइरस, 2019मा Nepal was certified hepatitis B children through immunization। नेपालले एउटा के सर्टिफिकेट पायो भने डिपिटी र हेपाटाइटिस बी भ्याक्सिनले गर्दा बच्चाहरूमा हेपाटाइटिस बीबाट धेरै मात्रामा प्रिभेन्ट भइराखेको छ, कन्ट्रोल भएको छ हेपाटाइटिस बी भनेर चाहिँ एउटा नेपालले सर्टिफिकेट चाहिँ पाएको छ। यो चाहिँ एउटा हिस्टोरिकल इभेन्ट हो। यो पनि तपाईँहरूलाई यसरी एट्र्याक्टिभ रूपमा दिएको छ यसमा, यो पढ्न पनि तपाईँहरूले सक्नुहुन्छ। जस्तै कतिवटा डेट छ हिस्ट्रीमा तपाईँको? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15वटा, होइन? 15वटा डेट छ, होइन? तपाईँले एटलिस्ट यसलाई दिनको एकचोटि मात्र हेरिदिनु भयो भने तपाईँले लोकसेवासम्मको लागि एकदम मजाले पुगिहाल्छ। ल, आजको मेरो क्लास सकिएको छ है। हामीले चाहिँ आज के के पढ्यौँ, म मेमोराइज गरिदिन्छु, समराइज गरिदिन्छु। सबभन्दा पहिला त म यो बताउँछु कि हामी के पढ्यौँ। कम्युनिटी हेल्थ विषयको हेल्थ प्रोग्राम हामी आजबाट स्टार्ट गरेको छौँ। यसमा नेपाल सरकारद्वारा सञ्चालित जति पनि हेल्थ प्रोग्रामहरू छ, त्यो चाहिँ हामी पढ्छौँ। र लोकसेवा आयोगको लागि अति नै महत्त्वपूर्ण, एकदम धेरै मात्रामा सोधिने भनेकै कम्युनिटी हेल्थबाट हो है। त्यो स्टाफ नर्स होस्, अनमी, अहेब, एचए सबैको लागि लगभग लगभग टोटल सिलेबसको 30देखि 35% पोर्सन चाहिँ यसले खाएको छ कम्युनिटी हेल्थले। र बाँकीको छ जुन तपाईँको सबै first aid, clinical medicine, anatomy, surgery, gynae, त्यसबाट पनि सोध्छ। अब यति याद गर्नु, 30% भनेको एक चौथाइभन्दा नै बढी छ। त्यही भएर यसलाई चाहिँ राम्रोसँग प्रिपेरेसन गर्नुहोला। र इम्युनाइजेसनको बारेमा आज हामी पढ्यौँ। त्यस्तै पहिलोचोटि भ्याक्सिन, स्मल पक्स भ्याक्सिन पत्ता लगाएको एडवार्ड जेनरले है। र स्मल पक्स इराडिकेसन्स चाहिँ विश्वबाट मे 8, 1980मा भएको हो है। र नेपालबाट कहिले एलिमिनेसन गर्यो? 2034 वैशाख 1 गते, इङ्ग्लिस डेट 1977। त्यसपछि चाहिँ हामी भ्याक्सिनको नामहरू पढ्यौँ, कुन कुन भ्याक्सिन हुन्छ र यसले केबाट प्रिभेन्ट गर्छ त्यो पढ्यौँ है। त्यसपछि हामी भ्याक्सिनको इतिहासको बारेमा, इन्ट्रोडक्सन अफ भ्याक्सिन, भ्याक्सिनहरू कसरी नेपालमा कुन कुन मितिमा कुन कुन भ्याक्सिन आयो भनेर पनि हामीले पढ्यौँ। त पहिलो बिसिजी, डिपिटी आयो, होइन? त्यसपछि भ्याक्सिनहरू थपिँदै गयो, पोलियो थप्यो, मिजल्स थप्यो, होइन? त्यस्तै हेपाटाइटिस बी आयो, होइन? 2006मा जेई आयो, 2009मा हिब आयो, होइन? 2012मा रुबेला आयो, त्यस्तै पिसिभी 2015मा आयो, आइपिभी 2014, एफआइपिभी 2019। र यस्तो हामी चार्ट, यो एकदमै एट्र्याक्टिभ ग्राफमा पनि हामी हेऱ्यौँ, होइन? ल, आजको चाहिँ क्लास सकिएको छ। भोलि हामी यसैलाई निरन्तरता दिन्छौँ र सम्पूर्ण पार्टिसिपेन्ट साथीहरूलाई चाहिँ धन्यवाद।